प्रतिपक्षी दलका सांसदहरूले संसदलाई छलेर अध्यादेश ल्याएको भन्दै कडा आपत्ति जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले स्पष्ट बहुमत हुँदा हुँदै पनि सरकारले संसदीय प्रक्रियालाई बेवास्ता गरेको आरोप लगाएका हुन्। प्रतिपक्षी दलका सांसदहरूले संसदलाई छलेर अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले करिब 2/3 नजिकको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद मदन कृष्ण श्रेष्ठले विगतमा पनि अध्यादेश ल्याउँदा विवाद हुने गरेको भन्दै अब विवाद हुने काम नगर्न सरकारले आग्रह गर्नुभयो।
र विगतको सरकारले पनि के छ भने यसै अध्यादेशहरूले गर्दाखेरि चाहिँ के छ भने विवादहरू आएको छ। सकभर हामीले विवाद नगरिकन हामीले यो सदनबाटै चाहिँ के छ भने हामी छिटोभन्दा छिटो पास गर्न सकिन्छ, होइन। अब 5 वर्ष छँदैछ, यसलाई चाहिँ के छ भने यो हतार गरेर चाहिँ विधेयक रूपमा लाँदाखेरि अलिकति चाहिँ के छ भने अलिकति लोकतन्त्रका अलिकति जति संस्थागत विकास हुनुपर्ने त्यो हुँदैन कि भन्ने लागेको छ। र विज्ञहरूको छन्, विभिन्न समितिहरू छन् र यसरी चाहिँ विधेयकै मात्र सबै लाने भए यसो समितिहरूको किन आवश्यकता पर्यो? यसरी छलफल गरेर सबैको सहभागिता होस्, सबैको विचार त्यसमा होस् र राम्रो बनोस् भनेर यो समितिहरू बनाएको जस्तो लाग्छ मलाई।
यस्तै नेकपा एमालेका सांसद सुहाङ नेम्बाङले अध्यादेश ल्याउने विषय र सुकुम्बासी नागरिकका विषयमा कमजोरी भएको बताउनुभयो। उहाँले संसद छलेर अध्यादेश ल्याउने अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई समेत कमजोर बनाउने धारणा राख्नुभयो।
अहिलेको अवस्था हेर्दाखेरि तीनटा कुरामा अलिअलि हामीबाट कमी कमजोरी भएको छ भन्ने मलाई महसुस भएको छ। सबभन्दा सुरुमा अध्यादेश ल्याउने विषयमा, अर्को कुरा भनेको सुकुम्बासी नागरिकको विषयमा र तेस्रो भनेको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको हैसियतले यी सबै कुराहरूमा हाम्रो अग्रसरता अलिकति त्यसमा कन्जुसाई भयो कि भन्ने मलाई लागेको छ। किनभने हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ।
सांसदहरूले सुकुम्बासी समस्याको समाधान गर्न सरकारलाई आग्रह गरेका छन्, तर संविधान सम्मत, कानून सम्मत, मानवीय र वैकल्पिक व्यवस्था र पुनर्स्थापना सहितको माध्यमबाट सुकुम्बासी समस्या समाधान गर्नुपर्नेमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।